ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो श्रमदाताहरूले चाहिँ यहाँ पाइप पुरिरहनु भएको छ। पाइपलाई पुरा अन्डरग्राउन्ड गर्नुहुँदैछ। यतिखेर चाहिँ हामी कोका पार्ट 1 र पार्ट 2 को यो पाइपलाई अन्डरग्राउन्ड गर्ने हामी यो श्रमदानमा छौँ। आजको विशेष श्रमदान भव्य र सभ्यका साथ छ, किनभने धेरैभन्दा धेरै श्रमदाताहरू आज आएर जोडिनु भएको छ। 7वटा गाडी, 7वटा बस फुल, त्यसपछि अटो, बाइक कति हो कति आफ्नो प्राइभेट बाइक, स्कुटी, विभिन्न धेरै मात्रामा आज चाहिँ हाम्रो श्रमदाताहरू यहाँ जोडिनु भएको छ। यसरी नै देश विकास गर्नको लागि हाम्रो श्रमदाताहरू अझै पनि अझै जोडिनु होला पनि भन्न चाहन्छु, किनभने यो देशलाई धरानका पिता हर्क साम्पाङ जस्तो युवा नेता चाहिएको भएको कारणले पक्कै पनि साथ सपोर्ट हामीले दिनैपर्छ भोलिको दिनमा, अनि मात्र हाम्रो देश विकास हुनेछ पनि तपाईँहरूलाई म भन्न चाहन्छु। यो अरू जस्तो यो फटाहरू साला विरोधीहरूलाई चाहिँ यो देशबाट कसरी हुन्छ निकालेर सालाहरूलाई खेदाउनुपर्छ पनि भन्न चाहन्छु है। ल त्यही भएर हामीले श्रमबाट देश विकास गर्नु होला। हेर्नु होला, पाइप अन्डरग्राउन्ड गर्नुहुँदैछ यी हाम्रो यी दाजु यहाँनिर, यी हेर्नु होला, यी हाम्रो दिजूहरू पुरा पाइप पुरिरहनु भएको छ। ल
दिदी बहिनी सबैजना कडा छ।
कडा हुनुहुन्छ नि, त्यत्तिकै देश विकास हुन्छ त।
हुँदैन नि, श्रम गर्नु।
अनि हेर्नुहोस् यी,
यी बेल्चा उगाएको हेर्नु यहाँ।
हजुर एकदम ल उगाउनु ड्याङ कि ड्याङ। हेर्नु होला जोसका साथ, जोस यति छ कि उहाँहरूको बिहानको यो चिया र चिउराको भरमा आजैसम्म पनि यत्रो जोस जागर छ उहाँहरूको, र पनि उहाँहरू अझै हार मान्नु भएको छैन। हेर्नु होला,
हामी अझै थाक्दैनौँ।
अझै ऊ यता हाम्रो मेयर साहब तल हुनुहुन्छ, यहाँ ढुङ्गाले ओसारिरहनु भएको छ। यी हेर्नु होला, हेर्नु होला तपाईँहरूले यो ढुङ्गा यी सबै यसरी गारा लगाएर चाहिँ यहाँनिर पाइपलाई चाहिँ अन्डरग्राउन्ड गरिएको छ, ताकि पछि आगोले चाहिँ यो पाइपलाई चाहिँ नजलोस् भनेर संरक्षणको लागि अन्डरग्राउन्ड। योभन्दा अघिल्लो साल होइन, अघिल्लो साल धेरै मात्रामा पाइपहरू जलिएको थियो, जुन चाहिँ मेयर साहबले अस्ति पनि भनिसक्नु भएको छ। त्यो पाइप जलेको कारणले गर्दाखेरि हाम्रो सहयोगीदाताहरूले आफ्नो कमाइ, आफ्नो एक छाक नखाएर पनि, नखाई नखाई पनि श्रमदानको लागि र यो पाइपको लागि, विशेष यो पाइपको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको र त्यसलाई चाहिँ नजलोस् भनेर धराने जनताहरूलाई चाहिँ पानी मिलोस् भनेर पनि यहाँनिर यसरी संरक्षण गरिँदैछ। यो पाइप अन्डरग्राउन्ड गरिसकेपछि यहाँनिर जति नै जे भए पनि केही नहुने भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्छ भनेर पक्कै पनि हेर्नु होला। श्रमदानले पनि यसरी देश विकास हुँदो रहेछ। 60, 55, 50, 60 किलोमिटर परदेखि धरानमा हेर्नुहोस् त खानेपानी आएको छ र हाम्रो श्रमदाताहरू हेर्नु होला यति भारी मात्रामा हुनुहुन्छ, आफ्नो आफ्नो काम आफ्नो आफ्नो तरिकाले काम गरिरहनु भएको छ। यहाँ तलतिर पनि हेर्नु होला, यी यहाँनिर ढुङ्गा बोक्ने कार्यक्रम आफू आफूले ढुङ्गा बोकिरहनु भएको छ, हेर्नु होला। मेयर साहब पनि यहीँ तल हुनुहुन्छ, यहाँ हेर्नु होला है, यी मेयर साहब यहीँ तल हुनुहुन्छ है। र श्रमदाताहरू एकदम मेयर साहबलाई सपोर्ट गर्दै हुनुहुन्छ, हेर्नु होला। गैँतिर बेल्चा हुनेहरू यता जानुहोस् अरे। ओ आयो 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 आयो, मेयर साहब हुनुहुन्छ यहाँ तल। ल यहाँ हेर्नु होला हाम्रो श्रमदाताको जोस।
पल्टाउनु नि, पल्टाउनु, यता झर्नु, यतापट्टि झर्नु, केही हुँदैन। जानु, छोडिदिनु छोडिदिनु छोडिदिनु, केही हुँदैन। गुड।
ल हेर्नु होला।
तेरो बाउ मेरो बाउ माछा मार्न गयो।
मलाई पुछार मलाई टाउको बराबरी भयो।
ल हेर्नु होला, हाम्रो श्रमदाताहरू जोसका साथ श्रम गरिरहनु भएको छ, खुसी साथ।
उयो
यस्तो घना जङ्गलमा चाहिँ हेर्नु होला,
त्यहाँ घ्याप्पै राख्ने हो, हो त्यहाँ राख्ने है यो।
यो हाम्रो मेयर श्रमदातालाई, हाम्रो मेयर साहबलाई, धरानका पिता हर्कराज हर्क साम्पाङज्यूलाई र श्रमदाताहरूलाई धेरै विरोधीहरूले पनि ढुङ्गे ढुङ्गे जङ्गली के के नाना थरी भन्ने तिनीहरूलाई देखाउनुको लागि भए पनि यहाँनिर हेर्नुहोस्, हामी श्रमदाताहरू एकजुट आयो। ल हेर्नु होला, यस्तो यस्तो युवाहरू एकजुट भएपछि पक्कै पनि हाम्रो देश विकास हुन्छ नै, हुने नै छ, पक्कै पनि यो विश्वास छ, हामीले गर्ने नै छौँ। यो फटाहरू, चोर, घुस्या दलालहरूलाई चाहिँ कसरी हुन्छ यिनीहरूलाई जरैबाट हामी निर्मूल बनाउने नै छौँ। र यति यो फटाहरूले, यो दलालहरूले यो गलत सोचिरहेछ भने अझै पनि यत्रो श्रमबाट विकास हुन्छ भनेर थाहा पाउँदा पाउँदा पनि गलत, विद्रोही, भ्रष्टाचार, यो जेन्जी युवाहरूलाई अझै पनि घचघचाउने काम गर्यो भने पक्कै पनि यिनीहरूलाई यो देशबाट निकालिनेछ र हामी युवाहरूले पक्कै पनि देश विकास गर्नेछौँ। हेर्नुहोला है,
मिस्त्री चाहिँ होइन, यो ठुलो ढुङ्गा छ नि, यसलाई पल्टाएर यता ल्याउनु, दुई तिनजनाले पल्टाउने सकिन्छ,
दिनु दिनु यहाँ फाले ल।
पहाड त उचालिन्छ।
ल हेर्नु होला है, हाम्रो श्रमदाताहरूको जोस हेर्नु होला है। तँलाई खुट्टा मलाई भाइ के भन्नु थियो यता हेर्नु। ए
मेरो बाउ ढुङ्गा बोक्न गयो, तँलाई पुच्छर मलाई टाउको कस्तो कस्तो भयो।
देख्नु जोस, यतिको जोस भयो भने पक्कै पनि काम पनि छिटो हुने, रमाइलो पनि हुने। ल ल ल,
उचाल्नुहोस्। होइन अलिक चिप्लिन्छ नि त यता दाजु, पर्खिनु नि मेरो दाजु। लु अब चिप्लिँदैन,
अब एकदम कडा।
चिप्लिँदैन हौ। अह जाँदैन, उता छोडिदिनु, जाँदैन, कहीँ जाँदैन त्यो। त्यो उँधो गयो जाँदैन दाजु, यतै आउँछ,
जाँदैन जाँदैन दाजु, एकदम ठिक छ, यो
त्यो यतै चाहिँ आउँछ।
ठिक छ, ओह्रालो छ
ल आउनु सबै लगाएर उता लगाउँ यसलाई। यता आउनुहोस् त, त्यहाँ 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 हो त्यहाँ। ए सकिन्छ, बल गरे के हुँदैन, देश त बनिन्छ।
हो,
यहाँ ढुङ्गा नाथे के हो
केही होइन एकदम।
दाजु? ओ दाजु तपाईँ अलिकति बलियो हुनुहुन्छ, आउनु त, पल्टाउनु ल।
ल ल हेर्नु होला है।
जय जवानी
से
यता आमा, यता त्यो कराउने मात्रै न बल लगाउनु आमा, यस्तो चाहिँ यस्तो हुँदैन है श्रमहरू। जय श्रमदान, लगाऊ बल हैसा,
जोर गर हैसे
जोड्के तोड।
हैसे।
लामा हात लाउन
अलिकति है
उ त्यहाँ माथि र तल चाहिँ ठिक हुन्छ क्या यो, त्यही भएर।
यहाँ यहाँ यी। ल हेर्नु होला।
जय श्रमदान,
ओहो
जय श्रमदान। यहाँ थामौँ है, यहाँ थामौँ है, थामौँ।
ओहो मेयर साहब।
चिप्लाउँदै
ल ल ल ल हे ओहो
अझै ठेलो
ओहो आएन, जितेन जितेन।
उतापट्टि, उता पल्लो साइड हो। अब यो साइड हो, ल मुनि केही लगाऊँ,
ल हेर्नु होला, ठिक ठाउँमा बस्यो त। अब नभए मुनिबालो चोक्ते लगाइदिउँ, एकदम ठिक छ।
ठिक आयो होइन ढुङ्गा?
एकदम दामी। मुनिबाट एउटा सानो चोक ल्यायो भने झन् दामी। ल हेर्नु होला, हाम्रो धरानका श्रमपिताहरूका साम्पाङले चाहिँ यहाँ श्रमदाताहरूलाई जोस आजै बल दिनु हुँदैछ, कराउँदै हाई हाई र हो है।
यो लगाइदिउँ न, हुँदैन नि, यो छ नि त।
हेर्नु होला। ए ए सबै श्रमदाताहरू यसरी श्रम गर्दै आउनु हुँदैछ, काम सक्दै अगाडि बढ्दै हुनुहुन्छ, काम सक्दै अगाडि, यताको काम सक्दै जाँदै उता अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो श्रमदाताहरू उहाँ आउँदै नै हुनुहुन्छ, काम भइरहेछ। ल
हामी यो ढुङ्गाहरू यता लान सक्छौँ दाजु? यसलाई उयो हामीहरू लग्यौँ भने अझै हाम्रो लामो आउँछ सेवा।
यहाँ पाउँछ हौ ढुङ्गा त त्यहाँ।
उहाँ
तलको लागि ढुङ्गा आउँछ होला,
कहाँ जानु खोज्न? यहाँको
ऊ आउँदैछ। हाम्रो श्रमदाताहरूले रोकिरहनु भएको छ अहिले।
एक यत्रोले त हुँदैन नि त, अलिक ठुलो चाहियो नि,
ल्याउँ ल्याउँ, त्यसो भए ल्याउँ।
अलिक उचाल्ने सक्ने गतिलो चाहियो। दाजु छोड्नु नि, म गर्छु, छोड्नु एकदम, छोड्नु तपाईँ एकदम बग्रङ बनिरहेर उठाउँछु, उठिहाल्छ, यो उठिहाल्छ।
ल है ल है,
होइन, यता लामो हुँदा केही पनि हुँदैन, यता ढल्न दिँदैन। यो कुरो चाहिँ बुझिराख्नु है, यता लामो हुँदा केही हुँदैन।
मुनिबाट एउटा तोक चाहिँ लाउनु त पर, पल्लोपट्टि लड्छ हेर्नु त।
होइन, ए यो लड्दैन, लोट यतै आउँछ, छोडिदिनु।
ल अब ठिक छ, ल
यो लोट यता आयो नि त।
ल ठिक छ अब।
ल अब ढुङ्गा दिन्छु।
ल है यताको लागि ढुङ्गा चाहियो। ओहो ल यता बाटो छोडौँ है, ढुङ्गा आयो है। बिस्तारी है बिस्तारी, यहाँ झारिदिनु यहाँ। हो भयो त। ल हेर्नु होला हाम्रो श्रमदाताहरूको जोस कति हो कति, कुरै नगरौँ न। आज त 7वटा गाडीमा आएको छ र बाइक स्कुटी ए कति हो कति। ल एकछिन त्यहाँ हेर्नु होला है, यहाँ अब यहाँनिर गारा लाउने यहाँको लागि चाहिँ अब श्रमदाताहरूले।
गल्यो के को गल्छ छैन भन्नुपर्छ।
गल्यो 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 गल्यो,
हो त्यो भन्दै बस्ने हो। ट्राफिक 1 बजीसम्म चाहिँ श्रमदान भन्दै बस्नु पऱ्यो भने के हुन्छ होला।
पानी गटटट पर्नु नि पर्नु।
यहाँ चाहिँ साथ होइन पर्नु हुँदैन। यहाँ साह्रै धेरै डढेलो लाग्ने ठाउँ हो यो है, त्यसले गर्दा यसपालि पुर्नै पर्छ यो। अब सेवा त्यो राजेश छिलिङलाई सघाउनु त्यहाँ हो त्यसरी।
ल ल ऊ
सेवा सेवा
ल है हाम्रो श्रमदाताहरू हेर्नु। ल ल ल ल ल बल गरौँ है से। ल हेर्नु होला, यो श्रमदाताले बडेमानको ढुङ्गा ल्याउनु हुँदैछ, बडेमान भन्दा बडेमान ढुङ्गा। ओहो
जङ्गलमा आएर सक्दिनँ भन्ने केही काम
आयो ल ल जेन्जीको अँ
जेन्जीको बाउ, ए जेन्जीको अभिभावकको ढुङ्गा, सानो सानोको अभिभावक हो नि त त्यो पनि।
ल यो ठिक ठाउँमा गयो यो। हेर्नु होला यतातिर यी टोलीहरू आउने क्रम भइरहेछ। मेयर साहब यता हुनुहुन्छ है। जय श्रमदान भन्दै यहाँनिर काम गर्ने अरू विकल्पै छैन। भोक तिर्खा निन्द्रा भन्ने कुरो जहाँ पनि अब लागे पनि लागिरहोस्। हेर्नु होला,
पछाडिबाट आउने उता जानु न अगाडि, श्रमदाताहरू प्लिज, यहाँ अलिक धेर भयो, अगाडि जानु, अगाडि बढ्नु तपाईँहरू।
ल हेर्नु,
दाइ हुनुहुन्छ, अगाडि बढ्नु तपाईँहरू।
यसरी काम गर्ने हो। जय श्रमदान, जय देश, जय नेपाल।
छैन कसरी अगाडि?
हाम्रो देश विकास गर्नका लागि हेर्नु होला, श्रमदानबाट धरान कसरी विकास भइरहेछ त तपाईँहरूलाई थाहै छ। त्यसो भएको कारणले सम्पूर्ण नेपाली हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूमा आज म अहिले छुट्टिन चाहन्छु। जय देश, जय नेपाल, जय श्रमदान।